கீழ்வானம் வெள்ளென்று எருமை சிறுவீடு மேய்வான் பரந்தனகாண் மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரைப் போகாமல் காத்துன்னைக் கூவுவான் வந்து நின்றோம். கோதுகல கௌதூகலமுடைய हामीले त्यही भने भयो भने अहिले पारायण गर्नु लागेन। கௌதூகலமுடைய பாவாய் பாடிப் பறைகொண்டு மாவாய் பிளந்தானை மல்லரை மாட்டிய தேவாதி தேவனைச் சென்றுநாம் சேவித்தால் ஆ ஆ என்று ஆராய்ந்தருளேலோ ரெம்பாவாய் भनेर बनाउनु भयो। के यसको सामान्य अर्थ हेर्नु पहिला सुरु। किड भनेको पूर्वलाई किड भन्छन् तमिलमा, पश्चिमलाई मेल भन्छन्, पूर्वतिरलाई किड भन्छन्। मेल पश्चिमतिरको रामानुज सम्प्रदायको गढ भएको भएर तिरुनारायणपुरलाई मेल कोटै भनेर पनि भन्छन्। कोटै भनेको गढ, कोट, मेल भनेको पश्चिम, श्रीरङ्गमबाट पश्चिमतिर छ त्यो, त्यही भएर मेल कोटै, मयल कोटै होइन, मेल, मेल भनेको पश्चिम, किड भनेको पूर्व। कीड वानम, कीड भनेको पूर्वतिरको, वानम भनेको आकाश, पूर्व आकाश। के भयो पूर्व आकाशलाई? वेल्लेन्द्र सेतो, वेल्लै, वेल्लै भनेको सेतो। श्रीरङ्गममा वेल्लै भन्ने बित्तिकै एउटा अर्थ स्मरणमा आउँछ। श्रीरङ्गममा वेल्लै गोपुरम भन्ने उत्तर वीथीमा अहिले पनि वेल्लै गोपुरम छ। उत्तर वीथीमा सेतो रङ लगाएको हुन्छ, त्यसमा अरू कुनै कलर लाउँदैन, चुना मात्र लगाउँछ। त्यो गोपुरमको नामै वेल्लै गोपुरम। किन वेल्लै गोपुरम? सेतो चुना लगायो भएर वेल्लै गोपुरम नाम भयो होला भनेर भन्ठाने होइन रहेछ। के भएछ, सुल्तान, दिल्लीका सुल्तानहरूले आक्रमण गरेको बेलामा श्रीरङ्गममा, श्रीरङ्ग मन्दिरमा आक्रमण गरेको बेलामा दिल्लीका सुल्तानले भगवानलाई लोकाचार्य स्वामीजीले लिएर गइहाल्नुभयो। मूल विग्रहको सन्निधि अगाडि भित्ता उठाइदिए हाले त्यहाँ भएका भक्तहरूले, भगवान कहाँ हुनुहुन्छ देख्ने भएको छैन। श्रीरङ्ग नाचियार महालक्ष्मीलाई तीको बिल्वको रुख भएकै मुन्तिर जरोनिरी ती राखिदिए, ती गाडेर राखिदिए महालक्ष्मीजीलाई। महालक्ष्मीजीको सन्निधि अगाडि पनि भित्तो उठाइदिए। त्यो सुल्तानले के गर्यो अरे, भगवानको सहस्र स्तम्भ भएको मण्डपमा, 1000 खम्बाको मण्डप छ, उत्सव हुने मण्डप, अध्ययन उत्सव हुने मण्डप, त्यो मण्डपमा गएर आफू नै भगवानको सिंहासनमा गएर बस्यो। त्यो देख्न सकिनन् त्यहाँ भएकी एउटी देवदासीले। भगवानका मन्दिरमा देवदासीहरू हुन्थे, उनीहरूको अलग परम्परा, उनीहरूको काम के भनेदेखि सङ्गीत सिक्ने, गीत सिक्ने, भरतनाट्यम सिक्ने, उत्सवको बेलामा भगवानलाई देखाउने, उनीहरू आफूलाई भगवानकै हौँ हामी भनेर भन्ठान्थे। त्यो एउटी देवदासीले देखी भगवान त्यहाँ बसेको, परम सुन्दरी थिए अरे। राजाले सबैलाई बन्दी बनाएको थियो त्यो बादशाहले, मुसलमानले। उसले आएर म राजालाई आफ्नो नृत्य देखाउन चाहन्छु, गान सुनाउन चाहन्छु भनेपछि उसलाई छोडिदिए। राजाको अगाडि आएर भरतनाट्यम दिव्य नाची गाईवरी खुसी पारी राजासँगै 3-4 दिन बसेर के गरेन अरे उनले, म तिमीलाई पुरा श्रीरङ्गम यो मन्दिरको ठुलो खजाना छ नि, म त्यहाँ लिएर जान चाहन्छु भनेर भने उसले। जाउँ भनेर भने उसले। त्यही गोपुरको पूर्व दिशातिर फर्किया गोपुर छ त्यो, उत्तर वीथी भनेर भन्छन् त्यो वीथीलाई, चारैतिरको वीथीलाई भन्न चाहिँ। त्यहाँ माथि लिएर गएर, टुप्पा लिएर गएर श्रीरङ्ग भगवानको विमान देखाए, त्यो हेर भनेर। त्यो के हो भन्दैन, यो त एउटा घरको शिखर हो भनेर भने उसले। त्यही हो सबैभन्दा ठुलो धन खजाना हामीले जानेको त त्यही हो, ल हेर भनेर त्यहीँबाट एक लातदेखि खस्यो, त्यो मर्यो, आफू पनि खसिन्, आफू पनि, किनभने आफूले समाउँछ नभए भन्ने थाहा छँदैछ। त्यो सुल्तान मर्ने बित्तिकै फेरि वरिपरि भएका राजाहरूले, हिन्दू राजाहरूले फेरि श्रीरङ्गममा कब्जा गरेर श्रीरङ्ग मन्दिरलाई बचायो भन्ने कथा छ। यसरी श्रीरङ्ग मन्दिरलाई बचाउनलाई आफ्नो प्राणै दिएको भएर त्यो 18 वर्षकी त्यो देवदासीको स्मरणमा अहिलेसम्म त्यो गोपुरलाई वेल्लै गोपुरम भन्छ नि, वेल्लै भन्ने भएर स्मरण आएको। கீழ்வானம் வெள்ளை என்று पश्चिम पूर्वतिरको आकाश सेतो भइसक्यो। पूर्वतिरको आकाश कहिले सेतो हुन्छ? बिहान हुन लागेपछि हुन्छ, सेतो हुन लागिसक्यो। पूर्वतिरको आकाश सेतो हुन लागिसक्यो, अझसम्म सुतिरहने तिमी भनेर भन्नुभयो भित्र भएकी सखीलाई। भित्र भएकी सखी धेरै बोल्नमा धेरै नै बाठी, पूर्वले नजित्ने भनेर भनियो नि अघि भर्खर। उनले के भने पूर्वका दुईटी सखीहरूले जस्तो होइन होइन तिमीहरूले के के भन्छौ के के भन्छौ, तिमीहरूले सही बोल्यौ कि बोलेनौ कि भन्नु भएन। यो सखीले चाहिँ हो हो ठिक कुरा गर्यौ तिमीहरूले, पूर्वतिरको आकाश सेतो भयो होला, किन? तिङ्गल तिर्मुख, तिमीहरू सबै चन्द्रमा जस्तो मुख भएका गोपिनीहरू, चन्द्र कृष्ण चन्द्रले मन पराउने गोपीहरू, तिमीहरू एकजना होइन दुईजना होइन, लगभग 5 लाख जना गोपिनीहरू यसरी आएर कहिले सूर्य उदय होला, कहिले बिहान होला, कहिले स्नान गर्ने, कहिले कृष्णको दर्शन पाउने, कृष्णानुभव हामीले कहिले पाउने, कहिले कृष्ण आउला भन्ने उत्कण्ठाका साथ सूर्योदयको प्रतीक्षा गर्दै पूर्व दिशातिर हेरिरहेको छु। तिमीहरूको मुखमण्डलको ज्योतिले गर्दाखेरि 5 लाख तिमीहरूको मुखचन्द्रको ज्योतिले गर्दाखेरि त्यो सेतो भएको हो, सूर्य उदाउन लाएर सेतो भएको होइन, आधी रातै छ, जाओ तिमीहरू। उनीहरूको कुरालाई हो पनि भन्नुभयो। उनीहरूलाई बिस्तारै मस्खरी गर्ने भन्छ नि हिन्दीमा, मस्खरी पनि गर्नुभयो, तिमीहरू धेरै सुन्दरी छौ, राम्रा छौ भनेर पनि भन्नुभयो। अब यिनीहरू चाहिँ जालान भनेर भन्ठान्नु भएको। आहा, गोदामाजी मान्नु भएन। कीडवानम बेल्डनहरूमै त्यति मात्र होइन, अरू पनि त छ। बिहान भएको लक्षण के छ? एरुमै सिरुवीड मेवान परन्दनहान। एरुमै भनेको भैँसी, भैँसीहरू के गर्न थाले? सिरुवीड मेवान परन्दनहान। सिरुवीड भनेको त्यहाँका तमिलनाडुका गोठालाहरूले मात्रै बोल्ने बोली अरे। सिरुवीड शब्दको सिधा अर्थ के हुन्छ भनेदेखि सानो घर भन्ने अर्थ हुन्छ। सिरुवीड भनेको सानो घर, वीड भनेको घर, पेरुवीड भनेको ठुलो ठुलो घर। सिरुवीड भनेको गोठालाहरूको आफ्नो भाषामा के हुन्छ अरे त्यसको अर्थ, भैँसीहरूलाई बिहान दुहुनु अगाडि ब्रेकफास्ट दिनुपर्छ अरे, अनि मात्र धेरै दुध दिन्छन् अरे भैँसीहरूले। अब के हो थाहा छैन हामीलाई, हो उनीहरूले जान्नु। गोदाममाजी स्वयं एउटा गोठाल्ने हुनुभएको छ यतिखेर ध्यानमा अनुसन्धानमा, उहाँलाई थाहा छ। बिहान आफ्नै घर अगाडि ती भैँसीहरूलाई चर्नको लागि खाली ठाउँ छोडेका हुन्छन् अरे ती गोठालाहरूले। त्यहाँ उम्रेका घाँसलाई अलिअलि 10-15 चोटि चरिसकेपछि अनि आएर दुध दुनी गर्छन्, अनि सबै उनीहरूलाई कुँडे सोडे खान्छन्, अनि एकछिन अलि घाम झुल्किसकेपछि अनि चर्न जान्छन् अरे यी भैँसीहरू। त्यही भएर भैँसीहरू चर्ने ठुलो ग्राउन्डको नाम पेरुवीड, घर नजिकैको ठाउँको नाम सिरुवीड। घाम पुरै झुल्किसकेका छैन, बिहान भइसक्यो भन्ने लक्षण, यो पनि एउटा लक्षण। एरुमै सिरुवीड मेवान परन्दनहान। भैँसीहरू पनि आफ्नो सानो ठाउँमा खानको लागि मेवान परन्दनहान। अब यसमा पनि यो तमिल भाषाकै एउटा चमत्कार छ। यसमा चर्नकै लागि निक्लिसके, केका लागि निक्ले? चर्नकै लागि निक्लिसके। चर्नका लागि निक्ले भन्नु र चर्नकै लागि निक्लिसके भन्नुमा अन्तर छ। के अन्तर छ? जस्तै यो प्रवचन सुन्नका लागि आउनुभयो, के को लागि आएको? प्रवचन सुन्नका लागि आएको। प्रवचन सुन्नका लागि यहाँ पनि गइयो, त्यहाँ पनि गइयो, कुरा पनि गरियो, यो कहीँ गरियो पनि गरियो। प्रवचन सुन्नैका लागि आएको भनेपछि अरू केही पनि गरिएन, प्रवचनै सुन्न आएकै, प्रवचन सुन्नका लागि। किन यस्तो भन्दै हुनुहुन्छ गोदाममा चाहिँ? किनभनेदेखि पूर्वमा दुईटी सखीहरूलाई भन्दाखेरि दुईटी सखीहरूले के भनेका थिए, यी चराचुरुङ्गीहरूलाई तिमीहरूले बिउजायो होला, तिमीहरू मलाई उठाउन लागि भने यी चराचुरुङ्गीलाई बिउजाउने काम तिमीहरूको, चराहरूको बिउजिने बेलै भएको छैन। उल्लुम सिलम्बैन खान भनेर चराहरू चिरबिर चिरबिर गर्न लाग्यो भन्छौ, भँगेरी किच किच गर्न लाग्यो भनेर भन्छौ, यिनीहरूको कराउने बेला भएकै थिएन, तिमीहरूले बिउजायो, तिमीहरूले गर्दा यिनीहरू कराइरहेछन् भनेर पूर्वका दुईटी सखीले भने। अहिलेकै पनि सखीले तिमीहरूले यिनीहरूलाई यी भैँसीहरूलाई डोर्याएर यतातिर ल्याएको हो भनेर भन्नु होला भनेर चर्नैका लागि आएका हुन्, हामीले लिएर आएका होइनन्। यी भैँसीहरू चर्नकै लागि आएका हुन्, हामीले लिएर आएको होइन। र उसले भित्र भएकी सखीले उत्तर दिनुभन्दा पहिले आफै भन्दै हुनुहुन्छ गोदामाजी, तर भित्र भएकी सखी केही उत्तर छैन, शान्तिले बसिरहेछन् उनीहरू। एरुमै सिरुवीड मेवान परन्दनहान फैलिसके अरे, परन्दनहानमा फैलिसके। கீழ்வானம் வெள்ளென் எருமை சிறுவீடு மேய்வான் பரந்தனகாண் மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரைப் போகாமல் காத்து. மிக்குள்ள बाँकी भएका जति पनि तिमी बाहेक बाँकी भएका, अब कतिवटा बाँकी भए 8वटी बाँकी छन् सखीहरू। 4,99,992 सखीहरूमा मलाई छोड बाँकी जति पनि सखीहरू छन् सबैजना जान लागेका थिए। कहाँ जान लागेका थिए? यमुनाको तीरमा पुगेर स्नान गर्न लागिसकेका थिए। ती गइरहेका सखीहरूलाई पनि बोलाएर किन जान लागेको थिए त उनीहरू भन्दा पोवान जानकै लागि गइरहेका थिए। ती सखीहरू किन जान लागेका थिए? कृष्णानुभवको लागि जान लागेका होइन। ती सखीहरू भगवत कैङ्कर्य प्राप्त गर्नको लागि जान लागेका होइनन्। पानी पार्ने देवतालाई प्रसन्न पारेर पानी पार्नलाई पनि जान लागेका होइनन्। किन जान लागेका हुन् त? पोवान पोखिन्नारै मिकुल्ल पिल्लैहरू, बाँकी भएका पिल्लैहरू सखीहरू पनि जानकै लागि गइरहेका थिए, तिनीहरूलाई पनि हामीले रोकेर यहाँ बोलाएका छौँ। अब जानकै लागि गइरहेका छ कि मतलब के हो? कोही जानकै लागि जान्छ र? यहाँबाट हिँडियो, कहीँ गइया छ, कहाँ हिँड्या? चाबेल जानला। किन जानला? जानकै लागि जानला, अरू के गर्ने? त्यस्तो हुँदैन नि, कहीँ पुग्नलाई गइन्छ, जानकै लागि त गइँदैन। तर यहाँ के भन्दै हुनुहुन्छ आचार्यहरूको व्याख्या, गोदामाजीको हृदयलाई उहाँहरूले बुझ्न सक्नुहुन्छ। जानकै लागि जाने पनि हुन्छ अरे। कस्तो हुन्छ? त्यहाँ पेरियवाचान पिल्लैले तीनटा उदाहरण दिनुभएको छ। त्यहाँ पुग्नु भन्दा पनि त्यो जाँदाखेरिको आनन्द धेरै हुन्छ। पुगिसक्दाखेरिको आनन्द जे हो त्यो ध्यानमा हुँदैन, बीचमा जाँदाखेरिको आनन्द जे हो त्यही नै धेरै हुन्छ अरे। जसरी अर्चिराधिगमनम पोले, श्री वैकुण्ठमा पुगेर भुनी आनन्द त के हो के हो। अर्चिरादिमा हिँडिसकेका हो जीवले, अर्चिरादिमा हिँड्दाखेरि किन हिँड्छ अर्चिरादिमा भन्दा अर्चिरादिमा सबै आफूले अहिलेसम्म मानेका बडा बडा देवताहरूले हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ भनेर अगुवानी गर्दा, स्वागत गर्दा हाम्रो देशमा पनि हाम्रो लोकमा पनि हजुरले आफ्नो आफ्नो चरणारविन्द यहाँ राखेर जानुपर्छ भनेर आग्रह गर्दाखेरि हो वैष्णव हुनुको, रामानुज सम्बन्धी हुनुको यत्रो महत्व रहेछ, रामानुज सम्बन्धको यत्रो वैभव रहेछ भनेर आफ्नो आचार्य सम्बन्धको वैभव अनुसन्धान अधिक श्री वैकुण्ठमा भन्दा यो अर्चिरादि मार्गमा हुन्छ अरे। त्यही भएर श्री वैकुण्ठमा गएर भगवत अनुभव गर्नुभन्दा पनि अधिक आनन्द यो अर्चिरादिको मार्गमा आउँछ। त्यही भएर किन जाने अर्चिरादि मार्गबाट, किन जाने? जानकै लागि जाने, वैकुण्ठमा पुग्नको लागि जाने होइन, ती भएको अनुभवलाई लिनको लागि जाने भनेर एउटा उदाहरण देखाउनु भयो। अर्को उदाहरण के देखाउनु भयो पेरियवाचान पिल्लैले, हामी बुझ्न सक्दैनौँ अर्चिरादि गतिमा कस्तो हुन्छ भनेर, त्यही भएर त्योभन्दा अधिक बुझ्न सकिने उदाहरण देखाउनु भयो। के? अक्रूरनुडय वृन्दावन यात्रै पोले, अक्रूरजीको वृन्दावन यात्रा जस्तो। अक्रूरजी ज्ञानी हुनुहुन्थ्यो, आफ्नै कुलमा आफ्नै भतिजोको रूपमा आफ्ना कुलदेवता आफ्ना इष्टदेवता आफूले जहिले आराधना गरेको सर्वेश्वर अवतार लिएर आइबक्सिया छ भन्ने थाहा छ, आफूलाई थाहा छ। तर के अज्ञान हो, के माया हो, के बन्धन हो, कुद्दै वृन्दावनमा गएर त्यो भगवानको चरणलाई ट्याप्प पक्रेर प्रभु सबै छोडी हजुरको चरणारविन्दको शरणमा आइने प्रभु भनेर भन्न पाउनु भएको छैन। यो कंसको डरले हो कि केले केले छोपिरहेछ। तर आज कंसले बोलाएर अक्रूरजी हजुर गएर कृष्ण र बलरामलाई लिएर आउनुपर्छ वृन्दावन भन्दाखेरि ओहो कंस तेरो जय होस्, त धन्य भइस्, भगवानको दर्शन गर्ने मौका दिइस् भनेर वृन्दावन यात्रा गर्न लाग्नु भएको उहाँले अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा यत उन्निद्राब्ज पत्राक्षम विष्णोर्द्रक्ष्याम्यहं मुखम। आज मैले श्री भगवानको मुखारविन्द देख्ने, किनभने भगवान आविर्भाव भएदेखि, कृष्णचन्द्रको मथुरामा आविर्भाव भएदेखि आफूले श्री दुर्वाराधना गर्ने श्री भगवानको मुखमण्डललाई आँखा उठाएर देख्न सक्नु भएको थिएन अक्रूरजीले। धिक्कार होस् मलाई प्रभु, धिक्कार होस्, हजुरको अवतार भएको छ, हजुर हाम्रै कुलमा आइबक्सेको छ, हजुरलाई कुद्दै आएर दर्शन गर्ने धैर्य छैन नि ममा। नायमात्मा बलहीनेन लभ्य, म जस्ता दुर्बलहरूले, म जस्ता निर्दा भन्छन्, निर्दाहरूले भगवत प्राप्ति गर्न सक्दैनन्, म बलहीन रहेछु नि प्रभु भनेर भगवानको चरण मात्र हेरेको आज 11 वर्ष भयो। के भन्ने हुन्छ, आज भगवानलाई गएर देख्ने आफ्नै आराधना गर्ने मूर्तिको मुखारविन्दको दर्शन गरे हुन्थ्यो नि, उहाँ गर्नु भएन। अब यो आँखा उठाएर दर्शन गरे कृष्णचन्द्रकै मुखलाई हेर्ने, विष्णोर द्रक्ष्याम्यहम मुखम, म भगवानको श्रीमुखको दर्शन गर्छु नि आज। अद्य मे सफलम जन्म, जन्म लिएकै आज सफल भयो मेरो, आज जिन्दगीमा रात गएर बिहान आजै भयो, रातै थियो आजसम्म त, सुप्रभाता च मे आजै गुड मर्निङ भयो मेरो। अक्रूरजीको जुन यात्रा भयो, वृन्दावन पुगिसकेपछि, भगवानलाई दर्शन गरिसकेपछि, श्री भगवानलाई मेरो भतिजो भनिसकेपछि, भगवानलाई सर्वेश्वर भगवानको चरण छोइसकेपछि को आनन्द बेग्लै, त्यो वृन्दावन यात्रा गर्दैखेरिको जुन आनन्द हो। किन वृन्दावन जान लाग्नु भयो त भने नाचिरहनु भएको छ, गाइरहनु भएको छ, त्यो वृन्दावनको धुलोमै, आहा यो धुलो, यो वृन्दावनको भूमि, श्री कृष्णचन्द्रले आफ्नो चरण राखेको भूमि, श्री कृष्ण भक्त गोपिनीहरूले चरण राखेको भूमि, विभिन्न धैर्य अचेष्टत पांसुषु अचेष्टत, अरे धैर्य छोडेर त्यहाँका धुलीहरूमै सर्प, घायल सर्प कसरी यता र उति मडारिन्छ, त्यसरी मडारिन थाल्नुभयो अरे अक्रूरजी वृन्दावनको धुलोमा। उहाँलाई कृष्णचन्द्रलाई दर्शन गर्ने नन्द बाबाको घर पुग्ने त्यो लक्ष्य भन्दा पनि अधिक आनन्द केमा आयो? त्योभन्दा ठुलो आनन्द उहाँलाई वृन्दावन यात्रामै आयो। अझ पेरियवाचान पिल्लै स्वामी अक्रूर जस्तो महाभागवतको हृदय हामीले बुझ्न सक्दैनौँ भनेर अर्को पनि उदाहरण दिँदै हुनुहुन्छ। तेस्रो उदाहरण के उदाहरण? श्री वेङ्कटाचल यात्रै पोले, वेङ्कटाचलको यात्रा जस्तै वेङ्कटाचलमा गएर श्री वेङ्कटेश भगवानको दर्शन गर्ने आनन्द, त्यो के आनन्द हो र? आफ्नो घरबाट आफ्नो गाउँबाट उहिले उहिलेको चलन, तमिलनाडुको चलन, 5 6 7 8 दिन लाग्थ्यो वेङ्कटाचलसम्म पुग्न। सबैजना गाउँका सबै मान्छेहरू पहिलेदेखि 3-4 महिनादेखि प्लान गरेर को को जाने हो लिस्ट बनाएर, ल कसले के पुग्ने, कसले तेल ल्याउने, कसले घिउ ल्याउने, बाटा खानालाई होइन, गएर भगवान्लाई तदि आराधना गर्न, भगवान्लाई आराधना गर्नको लागि कसले के ल्याउने, सबै सामग्री जुटाएर त्यहाँबाट पैदल यात्रा गर्दै श्री वेङ्कटाचलाधीश श्री वेङ्कटाद्रीसम्म पुग्दाखेरि जुन आनन्द हुन्छ, वेङ्कटाद्री पर्वतमा चढेर जाँदाखेरि आहा यो पर्वत स्वयं प्रणव नै पर्वत हो कि स्वयं भगवान आदिशेष नै पर्वताकारमा हुनुहुन्छ कि मलाई ये तिरुवडङ्गु भगवान स्वयं नै पर्वतको रूपमा, अयम हि साक्षात विष्णु, भगवान विष्णु नै पर्वतको रूपमा हुनुहुन्छ कि भगवान माथि हामी आइरहेछौँ भनेर अधिगो अल्लदिगो श्री हरिवासमो देख्ने बित्तिकै हो यही नै त हो, यही नै त वैकुण्ठ हो, यही नै त वेङ्कटाद्री हो, यो भगवानलाई खोज्न वैकुण्ठ जानु परेन, यही नै त भगवानको नित्यवास गर्ने ठाउँ हो भनेर परैबाट देखेर उछलिँदै कुद्दै सैकडौँ मान्छेहरू वेङ्कटाद्रीको यात्रा गर्दाखेरि हुने आनन्द, त्यो आनन्द वेङ्कटाद्री पुगेर भगवानको सन्निधिमा भगवान दर्शन गर्दाखेरि जरगण्डी जरगण्डी हट भनेर लगाइहाल्छ, त्यहाँ के आनन्द हुनु। यात्रामा जुन आनन्द छ त्यो आनन्द भगवानको दर्शन गर्नमा नि छैन अरे भनेर भन्नुभयो। अर्को हाम्रो गुरुजी प्रवचन गर्दाखेरि योभन्दा पनि अर्को फेरि उदाहरण दिनुहुन्छ। के उदाहरण दिनुहुन्छ? आफूले तेरो बिहे योसँग हुन्छ भनेर भनेको छ एउटा केटीलाई, एउटा केटोसँग। बिचरा उसले मनमा नै मन पराइसक्यो त्यो केटोलाई, राम्रो पढेको छ, राम्रो परिवारमा छ, हिरो छ, सबै छ। उसलाई एकदमै मन लागिसक्यो त्यसमा बिहे हुने भनेर। पछि बिहे हुने बेलामा के भन्थे, ज्योतिषीले आएर चिनो मिल्दैन रहेछ, दुई नारी परेछ भनेर भन्थे। बिचारीको मन खसरक्क भयो, खसरक्क भएको। अब त्यो केटाको अन्त केटी खोज्न थाले, उसलाई पनि अन्त केटो खोज्न थाले, मन लागेको छैन। धेरै दिन भइसक्यो, ए नारी परे होइन रहेछ, त्यो डेट अफ बर्थ नै गलत दिएछन्, जन्म मिति जन्म तिथि समय नै गलत दिएको रहेछ, साँच्चीकै हेर्दाखेरि त मिल्दो पो रहेछ भनेर भने। अब बिहे हुने भनेर निश्चय भयो। अब त्यो केटीको घरमा बिहेको जुन तयारी छ, त्यो पनि एउटा बिहेको यात्रै त हो, तयारी छ। अब के हुन्छ, किनमेल गर्ने, घुम्टो ल्याउने, आभरणहरू किन्ने, लुगा किन्ने, घर सजाउने, आएका जनतालाई बस्ने ठाउँ दिने, यो सबै गर्दाखेरि यो बिहेको अरेन्जमेन्टमा जति आनन्द हुन्छ, बिहे गरेर त्यहाँ पुगुन्जेलसम्म त्यति आनन्द हुँदैन, बिहेमै त्यो आनन्द हुन्छ त्यो अरेन्जमेन्टमै त्यो केटीलाई। त्यही भएर यो हामीले पनि श्री भगवान कहाँ पुगुन्जेलसम्म जति पनि गर्छौँ, श्री वैष्णव बनेर आचार्यको चरण सम्बन्ध प्राप्त गरिसकेपछि सबै श्री वैष्णवहरूसँग मिलेर यो जीवन बिताउँदाखेरि भगवानकै नाम सङ्कीर्तन, भगवानकै गुण कीर्तन, आचार्यकै वैभव अनुसन्धान, श्री सहस्रगीतिकै अर्थहरूका अनुसन्धान, अष्टाक्षरी महामन्त्रकै अर्थको अनुसन्धान, भगवानकै कैङ्कर्य गरेर यो शरीर बिताउँदाखेरि जति आनन्द छ, वैकुण्ठ लोकमा पुग्दाखेरि के आनन्द छ? किन जान लागि पोवान पोखिन्ना रे, यो जानकै लागि हो कि गएका हुन् यी गोपिनीहरू। के सिकाउनु यहाँ एउटा शास्त्रीय सिद्धान्त सिकाउनु भयो गोदाम माझीले, यति यति भनेर। यी गोपी कहाँ जान लागि यत्रा सबै गोपीहरू 5 लाख गोपीमा मलाई एउटीलाई छोडेर मिकुल्ल पिल्लैகளும் पोवान पोहिन्नारै, बाँकी भएका केटीहरू गोपिनीहरू जानकै लागि गइरहेका थिए, तिनीहरूलाई पोवान पोहिन्नारै। अनि के गर्नुभयो, मिकुल्ल पिल्लैகளும் पोवान पोहिन्नारै पोहामल्ला, उनीहरूलाई जान नदिएर कात यतैतिर बोलाएँ मैले। अब यहाँ हेर्नु है शास्त्र कसरी पुष्टि गर्दै हुनुहुन्छ गोदाममाजी। जानकै लागि गइरहेका थिए, तिनीहरूलाई जान नदिएर तिनीहरूलाई रोके मैले भनेर भन्नुहुन्छ। यसरी भगवानको चरणारविन्दको सन्निधिमा जान लागिरहेका भक्तहरूलाई रोक्नु उचित हो त? श्री वैकुण्ठको यात्रा गर्न लागेका, वेङ्कटाद्रीको यात्रा गर्न लागेका भक्तहरूलाई रोकिदिनु उचित हो त भने उचित हो रे। कोही एउटा भागवत छुटेको छ भनेदेखि त्यसका लागि बाँकी सबैजनाले पनि रोकिनु, बाँकी सबैजनाले एकछिन पुर्नु उचित हो। कोही एकजना मात्रै पनि कोही जीव श्री आचार्यको रामानुज स्वामीजीको चरण सम्बन्धमा निष्ठा प्राप्त गर्दछ भनेदेखि 100 वर्षसम्म पनि यो धरतीमा बस्नको लागि मनलाई सिद्ध राख्नु अरे। म 100 वर्षदेखि बसिदिएदेखि कोही आचार्य निष्ठ व्यक्ति मेरो कारणले त्यसको आचार्य निष्ठामा वृद्धि हुनेछ भन्ने निश्चय हो भनेदेखि उसको लागि आफू वैकुण्ठको त्याग गरेर पनि बस्नु। त्यो आचार्यहरूले अरू अरू समयमा सहस्रगीति श्रीवचन भूषणका टीकाहरूमा लेख्नु भएको छ। गोदाममाजीले सिकाउनु भयो यहाँ त्यो सबैजना गइरहेका सखीहरूलाई एकजनालाई उठाउनको लागि। वास्तवमा तिरुपावै प्रबन्धको मुख्य अर्थ त आचार्य निष्ठामै छ, आचार्याभिमानमै छ। त आचार्य निष्ठा भएकी एउटी गोपीलाई उठाउन पाएदेखि हामीले वैकुण्ठ यात्रा गर्नु परेन। सबैलाई हो हामल कात तिनटा यहाँ तिनटा कुरा भन्नुभयो गोदाम माझीले बिहान भएको लक्षण। एउटा पूर्व दिशाको आकाश, पूर्वको आकाश सेतो भइसक्यो। दोस्रो भैँसीहरू चर्न थालिसके। तेस्रो हामी सबै गइरहेका थियौँ, अनेक गइरहेका थिए, सबैलाई लिएर म यहाँ आएकी छु। किन भनेदेखि यी गोपी स्पेसल गोपी हुन्, भगवानको समेत यी गोपीमा उत्कण्ठा छ, कौतूहल छ। त्यही भएर तिम्रा लागि एउटीले आएर बोलाउनु उचित होइन, सबै आएर तिमीलाई बोलाउनु उचित हो। हामी आएका छौँ। किन आएका छौँ? उन्नै कुवान வந்து निन्नोम, तिमीलाई बोलाउनको लागि उन्नै तिमीलाई कुवान बोलाउनकै लागि वन्द यहाँ आएर हामी निन्नो, यहाँ आएर हामी बसेका छौँ। बसेका धेरै बेर भइसक्यो।
अब तिमी खोल, यहाँ आएका छौँ पनि होइन, यहाँ आएर बसेका छौँ, हामीले स्थान जमाइसकेका छौँ, तिमी जहिलेसँग आउँदैनौ हामी तहिलेसम्म जाँदैनौँ। कोदुकलमुडय पावाई, ए कौतूहल भकी गोपी, भगवानको समेत कौतूहल हो नि, कस्ती त हो नि गोपी, को हो नि गोपी? भगवानको कौतूहल, भगवानको समेत उत्कण्ठा हुन्छ नि, गोपीलाई कहिले भेटौँ, यो गोपीलाई कहिले भेटौँ। यी गोपी सामान्य गोपी होइन। यी गोपी रामानुज स्वामीजीले श्रीभाष्यमा आरम्भमै के लेख्नु भएको छ? यस्यायं निरतिशय प्रियः स एवास्य प्रियतमो भवति। प्रियतम एव हि भगवान मोक्ष कसले प्राप्त गर्दछ भनेर सोध्नु हो भैरासुर रामानुज स्वामीजीले। फेरि त्यहाँ के लेख्नुहुन्छ? मोक्ष प्राप्त गर्नु भनेको भगवानलाई प्राप्त गर्नु। भगवान प्राप्त हामीले गर्न सक्दैनौँ, भगवानले हामीलाई प्राप्त गर्ने, भगवानले हामीलाई पक्ड्ने। भगवानले हामीलाई कहिले समाउनुहुन्छ? कसलाई समाउनुहुन्छ? कसैले पनि कसैलाई किन समाउँछ? प्रियतम भए समाउँछ। प्रियतम एव हि वरणीयो भवति। वरण कसको हुन्छ? प्रियतमको हुन्छ। भगवानका हामी प्रियतम कहिले बन्छौँ त? यस्य आयम निरतिशय प्रिय स एवास्य प्रियतमो भवति। जसको लागि भगवान प्रियतम हो, अति अत्यन्त प्रियतम हो, जसको लागि, उसैको लागि, उही भगवानको लागि पनि प्रियतम हो। रामानुज स्वामीजीले बताउनु भएको छ। यस्तो यही गोपी, अरू गोपीहरूको थाहा छैन, यो गोपी चाहिँ भगवान बाहेक अरू कोही प्रिय छैनन् अरे यी गोपीको। त्यही भएर भगवानका लागि पनि यी गोपी स्पेसल छन्। त्यही भएर कौतूहलमुडय पावाई पाडी परेहोन्डु, पाडी परेहोन्डु, हामी गीत गाएर श्री भगवानको चरण सन्निधिमा पुगेर परै, परै भने ढोलक, यो व्रतको फल जुन चाहिँ यो ढोलक भने के हो, के चिजलाई गोदामाजीले ढोलक भन्दै हुनुहुन्छ, अनुष्ठानको फलको रूपमा कृष्णले के दिन्छन् भन्ने कुरा 29औं गाथामा आउँछ। अहिले परै भनेको ढोलकै भनेर बुझौँ। पाडी परेहोन्डु, त्यो परै लिएर, त्यो ढोलकलाई लिएर बजाउँदै अनि हामीले उसको बारेमा कीर्तन गर्नु परेन त के भनेर पाडी, पाडी भनेको गीत गाउँदै, के गीत गाउँदै, कसको बारेमा गीत गाउँदै? पाडी परेहोन्डु मावाई पिळन्दा नै। अघि केशी केशव नाम लिनुभयो, त्यो केशव नामको स्मरण अहिलेसम्म भइरहेछ। मावाई पिळन्दा नै, मा भनेको पशु, पशुलाई तमिलमा मा भन्छ, वाई भनेको त्यसको मुख, त्यो पशुको मुखलाई, घोडाको मुखलाई पिळन्दा नै, त्यसलाई चिर्दिने भगवान। मावाई पिळन्दा नै, केशीलाई अनेक असुरहरू पठाए। कसले? कंसले। ती असुरमा सबैभन्दा बलशाली असुर थियो अरे यो केशी, घोडाको रूप लिएर आएको असुर। त्यसको मुखलाई अनायास नै समातेर चिर्दिने प्रभु। मावाई पिळन्दा नै मल्लरै माटिय, मल्लर मल्लहरूलाई माटिय, उनीहरूको वध गरिदिने। मल्लहरूको, कुन मल्लहरूको वध गर्नुभयो? चाणोर, मुष्टिक आदि मल्लहरूको वध गर्नुभयो। गोपीहरूले पनि अनुसन्धान गर्न नसक्ने अनुसन्धान गोदामाजीको अनुसन्धान। गोपीहरूले भगवानको अवतार हुँदा भगवानको कुन कुन लीलाको अनुभव गर्न सक्थे, जुन जुन लीला त्यो दिनसम्म भयो त्यही लीलाहरूको अनुभव गर्न सक्थे। तर अहिले गोदामाजी गोपी हुँदाखेरि पछि हुने लीलाको पनि अनुभव गर्दै हुनुहुन्छ। मल्लहरूलाई चाणोर मुष्टिकको वध गर्नुभएको भगवानले मथुरामा आएर हो, तर गोदामाजी यहाँ गोपी भएरै त्यो लीलाको अनुभव गर्दै हुनुहुन्छ। ध्यानमा जे जे आउँछ, के के आउँछ आउँछ ध्यानमा। मावाई पिळन्दा नै मल्लरै माटिया। अनि आचार्यहरूले के भन्नुभएको छ, ती मल्लहरू मात्रै होइन, अरू मल्लहरू पनि। कुन मल्लहरू? दुर्योधनले श्री भगवान पाण्डवहरूको सन्देश लिएर हस्तिनापुर आउँदा भगवानलाई बन्दी बनाउनको लागि भगवानको लागि बस्ने ठाउँमा स्पेसल चेयर भगवानको लागि तयार गरेर त्यो चेयरको मुनतिर खाल्टो बनाएर त्यसमा अनेक मल्लहरू राखेका थिए अरे। त्यस मेचमा बस्ने बित्तिकै त्यो मेच खस्छ मुनतिर, खस्ने बित्तिकै भगवानलाई मल्लहरूले समाउँछन् भनेर। भगवान सर्वेश्वर कुन स्टाइलमा बस्नुभयो पनि उहाँ बस्नु हुने बित्तिकै त्यो मेच चाहिँ खसेन, त्यो मुनतिर भएका मल्लहरू सबै मरे।
मल्लरै माटिय मावाई पिळन्दानै, मल्लरै माटिय को हुनुहुन्छ उहाँ? देवाधिदेव नै, देवहरूका पनि अधिदेव भइबक्सिन्छ भगवान। देवाधि नै उहाँलाई उहाँको सन्निधिमा गएर सेन्ट्र गएर नाम सेविताल, हामीले गएर उहाँको सेवा गर्यौँ भने, दर्शन गर्यौँ भने भगवानले के गर्नुहुन्छ? हामीले अरूले होइन, अरूले गएर दर्शन गरे भगवान शयन मुद्रामा आउन जाउन वास्ता गर्नुहुन्न, ए आएछन् जाउन् भनेर भन्नुहुन्छ। महालक्ष्मीजीलाई हराउनुहुन्छ, तिमीले हेर तिमीले हेरे पुग्छ भनेर भन्नुहुन्छ। अरू देवताहरूलाई हराउनुहुन्छ। हामीले चाहिँ गएर श्री भगवानको दर्शन गऱ्यो भने के हुन्छ? भगवानले के भन्नुहुन्छ? हा भन्नुहुन्छ अरे भगवानले। गोदामाजीले स्वयं भन्नुभयो आ आ होइन, त्यो आ वा भन्नु होइन, आ वा त सन्धि भएको, सन्धिलाई तोड्दाखेरि त्यहाँ आ आ दुईटा आ छ। आ भने के हो? आहा, हामी नेपालीमा भन्छौँ नि। भगवानले आहा यन्त्र आराइन्द, आहा गोपीहरू तिमीहरू आयो, म धन्य भएँ, तिमीहरूकै खोजीमा थिएँ म यत्रो दिनसम्म, किन आएनौ, किन यति धेरै बेर लायो, बिहान अघि नै भइसकेको थियो, तिमीहरू आउँछौ भनेर म कति महिनादेखि कुरिरहेको थिएँ, धन्न खडेरीको भविष्यवाणी गर्दै ऋषिले तिमीहरू आयौ, अझ बिहान आउनु पर्थ्यो नि गोपीहरू, आहा आहा भनेर भगवानले हाम्रो स्वागत गर्नुहुन्छ, हामीले ढिला गर्नुहुन्न। त्यही भएर आहा यन्त्र आराइन्द अरुल, भगवानले आराइन्द, आराइन्द भनेर भनेको खोज गरेर पुरा रिसर्च गरेर अनि हामीलाई कृपा गर्नुहुन्छ। अरूलाई कृपा गरे जस्तै यस्तो यस्तो ला तँलाई धर्म, ला तँलाई अर्थ, ला तँलाई काम, ला तँलाई मोक्ष, एउटा एउटा हातले फालिदिनुहुन्छ अरे भगवान। चतुर्णाम पुरुषार्थानाम दाता देवश चतुर्भुज, चारवटा हात राख्नु भएको छ नि भगवानले। जोसुकै आए पनि ला धर्म अर्थ काम मोक्ष यही त हुन् पुरुषार्थहरू, ल ल लिएर लिएर जा लिएर जा, एउटा हातले धर्म अर्थ काम मोक्ष फालिदिनुहुन्छ भगवानले। हामी गयौँ भने त्यसरी फाल्नुहुन्न। हामीलाई न धर्म चाहिएको छ, न अर्थ चाहिएको छ, न काम चाहिएको छ, मोक्ष चारै पुरुषार्थ चाहिएको छैन। हाम्रो पुरुषार्थै अर्को, हाम्रो पुरुषार्थ भगवानको चरणारविन्दको कैङ्कर्य, नित्य कैङ्कर्य, त्यही नै हो हाम्रो पुरुषार्थ। हाम्रो पुरुषार्थ हो कि होइन, एकदम आराइन्द खोज रिसर्च पुरा गरिसकेर अनि अरुलवान, अनि त्यसलाई कृपा गरिबक्सिन्छ भगवानले। त्यही भएर हामीले ढिला गर्नुहुन्न, सुतेर बसिरहनुहुन्न। यहाँ तिमी एक्लै बसेर भगवानको दिव्य स्वरूपको अनुभव गरेर समाधि निद्रामा, योग निद्रामा बसिरहनुहुन्न। गोपी तिमी उठ र गोपीलाई गोदामाजीले जगाउनु भयो यो श्लोकमा। अब यही श्लोकको हामीले कुनै महालक्ष्मीलाई जगाउनको लागि यही श्लोकको उच्चारण भएको हो भन्ने पनि अर्थ गर्दै आएका छौँ। गोदामाजीले आफ्नो सखीहरूलाई जगाउँदै हुनुहुन्छ भनेर, गोदामाजीका सखीहरू दिव्य देशमा विराजमान महालक्ष्मीहरू भनेर नै हेर्दै आएका छौँ। पहिलो श्लोक, पहिलो गाथा भने छैठौँ गाथा द्वारा कसलाई जगाउनु भयो? श्री रङ्गनायकी आमाजीलाई जगाउनु भयो। दोस्रो गाथाद्वारा हाम्रो पद्मावती आमाजीलाई जगाउनु भयो। अब तेस्रो गाथाद्वारा कसलाई जगाउँदै हुनुहुन्छ? यो सम्प्रदायमा, हाम्रो सम्प्रदायमा मन्दिरहरूको नाम लिँदाखेरि भन्ने क्रम के हो? कोइल तिरुमलै पेरुमाल कोइल, कोइल कोइल भने रङ्गमन्दिर, कोइल भने त्यही नै हो, मन्दिर भनेकै रङ्गमन्दिरै हो, कोइल भने रङ्गमन्दिर। तिरुमलै, तिरुमलै भने वेङ्कटाद्रि। पेरुमाल कोइल, पेरुमाल कोइल भनेको वरदराज, वरदराज भगवानको सन्निधि काञ्चीपुरम। वरदराज भगवानलाई पेरुमाल, पेरुमाल कोइल भन्छन्। पेरुमाल कोइलमा विराजमान महालक्ष्मी श्री महादेवीजी, पेरुन्देवी तायार, उहाँको नामै महादेवी हुनुहुन्छ नि। अरू देवीहरूभन्दा अलिक स्ट्रङ पनि भइबक्सिन्छ उहाँ त्यहाँ महालक्ष्मी, नामै महादेवी, ठुली हुनुहुन्छ। महालक्ष्मी जानकीजीको स्वरूप दुब्लो पातलो छ, श्री राधिकाजीको स्वरूप, रुक्मिणीजीको स्वरूप पनि दुब्लो पातलो छ, तर महालक्ष्मीको स्वरूप त मोटो नै छ नि। नित्य पुष्टाम करीषिणी, त्यही त भन्छ नित्य पुष्ट भइबक्सिन्छ महालक्ष्मी। यत्र जगतकी आमा पुष्ट नभएर सबैलाई कसरी हाँक्नु? महादेवी आमाजी अलिक पुष्टै भयो, नामै महादेवी उहाँको। उहाँलाई जगाउने, उहाँलाई उठाउने, उहाँको श्री सुप्रभा तिरुपल्ली एडुच्ची गाउने रूपमा यो गाथालाई व्याख्या गर्नुभएको छ आचार्यहरूले। फेरि सुरुबाटै हेरौँ। कीழ்वानम वेल्लेन्द्र, पूर्वको आकाश सेतो भइसक्यो। कसरी सेतो भयो पूर्वको आकाश भने पश्चिमाभिमुख भएर श्री ब्रह्माजीले गर्नुभएको यज्ञबाट श्री वरदराज भगवानको आविर्भाव भएको। यो कथा हामी सबैलाई थाहा छ। वरदराज भगवान ब्रह्माजीको यज्ञबाट उत्पन्न भइबक्सिनु भएको। त्यही भएर भगवानलाई भपा परिमलोल्लास
परिमलोल्लास वासितः धरपल्लवम्।
त्यही भनेर भन्छौँ नि। भपाको भपा भनेको के हो त्यसको अर्थ पछि भनौँला। भपाको परिमल यज्ञ द्रव्य हो, यज्ञमा उपयोग गरिने एउटा द्रव्य हो भपा भनेको। त्यसको परिमल, परिमल भनेको सुगन्ध। भपाको परिमलले गर्दा भपा परिमलोल्लास, त्यसको उल्लसित भयो अरे त्यो परिमल सुगन्ध फैलिन थाल्यो। त्यो परिमलको सुगन्धले, त्यो परिमलका कारणले वासित अधर पल्लव, जसको अधर पल्लव जुन भगवानको ओठ वासित सुवासित भएको छ, सुगन्धित भएको छ, त्यस्तो वरदराज भगवानको मुग्धस्मित भोला हँसी, एउटा मन्द मुस्कानले विराजमान भएको श्रीमुखको हामी उपासना गर्दछौँ भन्ने एउटा श्लोक। यज्ञमा दिएको आहुतिलाई चपाउँदै भगवान निक्लिनुभयो ब्रह्माजीको यज्ञबाट। वरदराज भगवान कसरी निक्लिनु भयो भन्दा श्री भगवान पूर्वाभिमुख भएर उत्पन्न हुनुभयो। भगवान पूर्वाभिमुख भएर उत्पन्न हुँदाखेरि भगवानको श्रीमुखको कान्तिले पूर्व दिशा, भगवान उठ्दै हुनुहुन्छ पूर्वाभिमुख भएर, भगवानको मुख पूर्व दिशातिर गए, पूर्व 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 दिशाको आकाश नै सेतो भएर आयो। त्यही भएर हे महादेवीजी, श्री भगवानको मुखकान्तिले पूर्व दिशाको आकाश सेतो भइसक्यो, अब हजुर उठिबक्सिनुपर्छ। कीழ்वानम वेल्लेन एरुमै सिरुवीड, एरुमै भनेका महिषहरू, भैँसीहरू। भैँसी शब्दको तात्पर्य यहाँ भैँसी नै होइन, भैँसी भनेका तमोगुणलाई प्रतीक बनाउँदै तमोगुणको प्रतीकको रूपमा भैँसीलाई दिनुपर्छ यहाँनिर। भगवानको आविर्भाव भएपछि तमोगुण, तमोगुणका कार्य अन्धकार, ती सबै गए, आफ्ना आफ्ना ठाउँमा गए। भैँसी जसरी चर्न गयो आफ्ना आफ्ना ठाउँमा, त्यसै गरी तमोगुण पनि आफ्नो आफ्नो ठाउँमा गयो। तमोगुण छैन अब। कहीँ तामसी मनुष्यहरू होलान्, राजसी मनुष्यहरू होलान्, म आँखै खोल्दिनँ भनेर आँखा चिम्लेर बसिरहनु पर्दैन। तामसीहरू भागेर गइसके, भैँसीहरू गइसके, मतलब तामसीहरू आफ्नो भोग भोग्न गइसके। अब यहाँ हाम्रो सन्निधिमा मलाई हे लक्ष्मीजी, मलाई यो देऊ, मलाई ऊ देऊ, मेरो सम्पत्ति बढोस्, मेरो सन्तान लक्ष्मीजी, मेरो सन्तान समृद्ध हुन्, हे वैभव लक्ष्मी मेरो वैभव बढोस्, आरोग्य लक्ष्मी मेरो आरोग्य बढोस् भनेर भैँसीले चरे जसै गरी यो विषयलाई चर्ने राजसी तामसी मनुष्यहरू भागिसके। अब यहाँ हजुरसँग जस्तो माग गर्ने कोही पनि छैन, हजुरलाई उठाउन मात्र आएका हौँ हामी, त्यही भएर हजुर उठिबक्सियोस्। सबैजना मेवान परन्दनः, सबै आफ्ना आफ्ना ठाउँमा गइसके। मिக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரைப் போகாமல் காத்து வந்திரன்। बाँकी जति पनि अरू अरू छन् सखीहरू, ती सबैलाई रोकेर हामी हजुर भएको ठाउँमा आइसक्यौँ। किन यसको र कोदुहलमुडया पावाई दुईटाको एकैचोटि अर्थ गर्नुपर्छ। श्री महादेवी आमालाई अन्तभन्दा यो सम्प्रदायको अभिवृद्धिमा, आफ्ना सन्तानहरूको अभिवृद्धिमा धेरै अधिक कौतूहल हुनुभएको आमाजी हो श्री महादेवी आमाजी। उहाँकै सबैभन्दा पहिले यो सम्प्रदायको सुरुवात गर्नुभएकै कसले? महादेवी आमाजीले हो। सम्प्रदायको प्रारम्भ कहाँबाट भयो? आचार्यहरूभन्दा पहिले आलवारहरू हुनुभएको। आलवारमा प्रथम आलवार को हुनुहुन्छ? भूतयोगी। भूतयोगीको जन्म कहाँ भयो? काञ्चीपुरममा भयो। काञ्चीपुरममा भूतपुरीमा भूतयोगीलाई अवतार गराउने आमा महादेवी आमा, आफ्नो सन्निधि नजिकै।
सम्प्रदायको सबैभन्दा पूर्व पुरुष, यो सम्प्रदायमा पूर्व पुरुषलाई आविर्भूत गराउने श्री महादेवी आमा। त्यसपछि काञ्चीपुरमा भएका हाम्रा आचार्यहरू यति उति हुनुहुन्न। रामानुज स्वामीजी त्यो काञ्ची मण्डलमै त हो, कुरे स्वामीजी ती काञ्ची मण्डलमै हो, दाशरथी स्वामीजी ती काञ्ची मण्डलमा हो, नरादोरम्माल ती काञ्ची मण्डलमै हो, वेदान्त देशिक स्वामीजी ती काञ्ची मण्डलमै हो। ती काञ्चीपुरमा सम्प्रदायका लागि अनेक सन्ततिलाई जन्माउने आमा महादेवी आमा भइबक्सिन्छ। त्यही भएर के भन्दै हुनुहुन्छ, हजुरका जति पनि छोराछोरी छन् सबैलाई लिएर सबैजना श्रीरङ्गमतिर भगवानको अनुभव गर्न गइरहेका थिए, सबैलाई रोकेर हामी यहाँ हजुरको सन्निधिमा आइपुगेका छौँ, हजुर उठिबक्सियोस् आमा। अरू अरू आचार्यहरूलाई पनि लिएर हामी आयो। हे कोतूहलमुडय पावाई, सम्प्रदायको अभिवृद्धिको लागि धेरै कौतूहल राख्ने आमा हजुर उठिबक्सियोस्। कोतूहलमुडय पावाई मावाई पिளந்தானை मल्लरै माटिय देवाधिदेवनै। मावाई पिளந்தானை र मल्लरै माटिय यो चाहिँ भगवानको पूर्व अवतारको लीलाको रूपमा यसलाई लिनुपर्छ। देवाधिदेवनै यो नाम सिधै वरदराज भगवानको नाम हो। वरदराज भगवानको एउटा नामै देवराज हो। इमयोर तलैव अमरर्हल अधिपति श्री षठकोप स्वामीजीको सहस्रगीतिको पहिलो दशक नै श्री वरदराज भगवानको लागि हो भनेर आचार्यहरूले निर्वाह गर्नुहुन्छ। उयर्वर उयर्नलम उडयवन यवनवन मयर्वर मदिनलम अरुणिनन यवनवन अयर्वरुम अमरर्गल अधिपति यवनवन। अमरर्हल, अमरर्हल भने देवता, देवता भने कुन देवता? देवता भने स्वर्गका देवता होइनन्, देवता होइन नित्यसूर्यहरू, देवता भनेको नित्यसूर्यहरूलाई देवता भन्ने हो। सम्प्रदायमा देव भन्ने बित्तिकै नित्यसूर्यलाई बुझ्नुपर्छ तुरन्तै। सन्ति साध्या सन्ति देवा, साध्य देवहरू छन्, महादेवहरू, नित्यसूर्यहरू। अमरर्हल अधिपति, अमरहरूका अधिपति कौन? वरदराज भगवान। त्यही भएर वरदराज भगवानको नामै देवराज। देवराज भने इन्द्रको नाम होइन, देवताहरूका राजा इन्द्र होलान्, तर नित्यसूर्यहरूका राजा, देव शब्दको अर्थ नित्यसूर्य, नित्यसूर्यहरूका राजा श्री भगवान देवराज उहाँको नाम, वरदराज भगवानको अर्को नाम। देवाधिदेव, देवताहरूका पनि अधिदेव, नित्यसूर्यहरूका अधिदेव, उहाँहरूलाई अधिकृत गर्ने, त्यो त्यो कैङ्कर्यमा लगाउने देवता श्री वरदराज भगवान। उहाँको मङ्गलाशासन गर्नको लागि उहाँको नाम सङ्कीर्तन, उहाँको नाम लिएर अनेक सङ्कीर्तन गरेर उहाँलाई प्रसन्न पार्नको लागि हे पेरुन्देवी, हे महादेवी, हजुरको जागरण होस्, हजुर उठिबक्सियोस् भनेर श्री गोदा आमाजीले जगाउनु भयो महादेवी आमाजीलाई यही श्लोकबाट। अब वास्तवमा तिरुप्पावै प्रबन्ध आचार्याभिमानको लागि हो, आचार्यको वैभवको लागि हो। र हामीले दुई दिनदेखि आचार्यको वैभव परक गाथाहरूको अर्थलाई सुनेनौँ, आज सुनौँ, टाइम छ त्यही भएर। கீழ்வானம் வெள்ளென்று எருமை சிறுவீடு, पूर्व आकाश आलोकित भइसक्यो। पूर्व आकाशमा आचार्यहरूको आगमन हुँदैखेरि त्यो पहिल्यैबाट थाहा हुन्छ। पानी नआएर खडेरी परेर सुकेको नदीमा पानी आउन लाग्यो भने, पहाडमै त्यो नदीमा पानी आउन थाल्यो भने तल तराईमा त्यो जमिनमा थाहा हुन्छ अरे, त्यो अलि ओसिलो ओसिलो हुन थाल्छ अरे त्यो जमिन। त्यसै गरी पहिले नै हामीलाई आचार्यको कृपा प्राप्त हुनेछ, आचार्यले ज्ञान प्रदान गरिबक्सिन्छ भने पहिल्यै सङ्केत हुन्छ। यहाँ पूर्व दिशामा आलोक, ज्ञानको आलोक आइसक्यो। கீழ்வானம் வெள்ளென்று எருமை சிறுவீடு மேய்வான் பரந்தனகாண்। एरुमै भनेको यहाँ फेरि त्यही तमोगुणहरू हो अथवा तमोगुणी पुरुषहरू हुन्। यी तमोगुणी पुरुषहरू जति छन्, आचार्य आउने बित्तिकै आचार्यको कृपारूपी प्रकाश, ज्ञानरूपी प्रकाश प्रकट हुने बित्तिकै तमोगुणी व्यक्तिहरू सबैजना भागे। कहाँ भागे उनीहरू कहाँ जान्छन्? जसरी भैँसी चर्नकै लागि त्यो उद्यानमा गयो, त्यो खेतमा गयो, त्यसै गरी तमोगुणी व्यक्तिहरू विषयको उपभोग गर्नकै लागि संसारतिर लागे। संसार भनेको सिरुबिड हो, कम भोग वस्तु भएको, कम भोग सामग्री भएको स्थान संसार। यहाँ दुःख नै धेरै छ। त्यो भैँसीहरूलाई त्यो सिरुबिड त्यो आफ्नो बगैँचामा लगेर किन चराउँछन् गोठालाहरूले? त्यो चरेছি त्यसले 10 लिटर दुध दिनेछ भने त्यो चरेसी 15 लिटर दुध देला भनेर, त्यो चरेसी अझ दम आउँछ, त्यसलाई बल आउँछ, त्यसले अझ धेरै दुध देला भनेर चर्न लगाउने हो। त्यसै गरी संसारमा विषयको उपभोग संसारले बोलाएर हामीलाई तृप्त किन पार्छ? संसारले बोलाएर हामीलाई सुख किन दिन्छ? आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस्, चिया खाएर जानुहोस्, यो खानुहोस्, यो लगाउनुहोस् किन दिन्छ? हामीबाट दोहनको लागि दिन्छ अरे संसारले। जसरी गोठालाहरू भैँसीसँगको दुधलाई अझ धेरै निकाल्नको लागि घाँस चराउँछन् एका बिहानै, त्यसै गरी संसारका भोग संसारले दिन्छ भने संसारले अझ दुहन्छ। संसारले दुहनु भने के हो? संसारबाट भोग प्राप्त गर्नु भने घाँस खानु, भैँसीको स्थानमा लिएर हेरौँ। संसारले दोहनु भने के हो? भैँसीको दुध, भैँसीको शरीरको सबैभन्दा सारभूत वस्तुलाई त्यसले लिएर जान्छ। त्यसै गरी संसारले हामीलाई भगवानले दिइबक्सेको जुन सारभूत वस्तु हो, संसारले त्यसलाई लिएर जान्छ अरे। भगवानले हामीलाई सारभूत के वस्तु दिइबक्सेको छ? प्रेम गर्न सक्ने मन, निष्ठा राख्न सक्ने मन भन्ने वस्तु भगवानले हामीलाई दिइबक्सेको छ। त्यो मन आचार्यमा, महाभागवतहरूमा अथवा ममै लगाओ भनेर भगवानले दिइबक्सेको यो मनलाई संसारले आफू भएतिर तानेर लिएर जान्छ, आफ्नो सुखलाई देखाएर। हेर म तिम्रो आमा, हेर म तिम्रो पति, हेर म तिम्रो पत्नी, हेर म तिम्रो छोराछोरी, हेर म तिम्रो देश, हेर म तिम्रो नेता, ल तिमी यो खाऊ, यो तिमी लड्डु खाऊ भनेर घाँस खुवाई खुवाई हाम्रो दुध जस्तो मनलाई, हाम्रो श्रद्धालाई, हाम्रो प्रेमलाई, हाम्रो सात्विकतालाई सबैलाई दोहेर लिएर जान्छ त्यसले, त्यो संसारले। त्यही भएर तमोगुण र रजोगुणमा वशीभूत भएका जति पनि छन्, आचार्य आउने बित्तिकै तिनीहरूको दौर्भाग्य आचार्यको कृपा हो, आचार्य आइबक्सियो, आचार्यको शरणमा जाउँ हामी भनेर आचार्य भएतिर जाँदैनन्, अझ भागेर संसारैतिर जान्छन्। आचार्य आउँदाखेरिको सबैभन्दा प्रथम लक्षण गोदामाजीले के भन्नुभयो, एउटा ज्ञानको उदय आलोक आफैमा आउँछ, पूर्वमै आउँछ। अर्को लक्षण के भन्नुभयो, जति पनि दुष्टहरू छन् ती दुष्टहरू भाग्छन्। दुष्ट भाग्यादेखि जान्नु यो साँच्चै असलीको आचार्य आउनुभयो भनेर। மேய்வான் பரந்தனகாண் மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரைப் போகாமல் காத்து. आचार्यको सवारी हुँदाखेरि आचार्यलाई हामीले के गर्नुपर्छ, आचार्यको चरण सन्निधिमा अरू जति पनि भागवतहरू छन्, अरू जति पनि श्रद्धालुहरू छन्, तिनीहरूलाई लिएर आचार्यको सन्निधिमा पुग्नु। जसरी गोदामाजीले भगवान श्री कृष्णको सन्निधिमा जान रहेका गोपीहरूलाई रोकेर यी कौतूहल भएकी गोपीको द्वारमा लिएर आउनुभयो, त्यसै गरी गोदामाजी नै के भन्दै हुनुहुन्छ, आचार्यको सन्निधिमा आफू एक्लै गएर आचार्यको सेवा नगरिकन अरूलाई पनि लिएर जानु, अरूलाई पनि लिएर जानु आचार्यको सन्निधिमा। एक स्वादु नभुञ्जित, आचार्यको कृपा मैले मात्र प्राप्त गरौँ भन्ने हुनु भएन। अन्त गइरहेकालाई पनि रोकेर, भगवत अनुभव गर्न गइरहेकालाई पनि रोकेर आचार्य निष्ठा भएतिर लगाउनु। यसमा गोदामाजीले के देखाउनु भयो, भगवान निष्ठा भन्दा आचार्य निष्ठा अधिक उत्कृष्ट हो। श्री आण्डाल अम्माजी, आण्डाल अम्माजी भनेको गोदामाजी भन्न खोजे होइन, कुरेश स्वामीजीको आमाजी, कुरेश स्वामीजीको धर्मपत्नी, उहाँको नाम पनि आण्डाल। कुरेश स्वामीजी र आण्डाल अम्मा कहीँ यात्रा गर्दै हुनुहुन्थ्यो श्रीरङ्गमबाट अर्को दिव्य देशतिर। बीचमा भोजन गर्नु पर्यो। बीचका गाउँका एकजना श्री वैष्णवले उहाँहरूलाई निमन्त्रण गर्नुभयो, हजुरको कृपा गरेर आफ्नो चरणलाई यो दासको कुटीमा हजुरहरूले राखिदिनुपर्छ, कि केही लिएर जानुपर्छ भनेर अत्यन्त विनम्रताका साथ, भक्तिका साथ उहाँले निमन्त्रण गर्नुभयो। कुरे स्वामीजी आण्डालम्मा दुवैजना जानुभयो अरे उहाँको घरमा, उहाँको मन्दिरमा गएर भोग प्रसाद उहाँले बनाउनु भयो, भगवानलाई भोग लगाउनु भयो, भोजन गर्न बस्नुभएको त्यो सबै देखिसकेपछि कुरे स्वामीजी बस्नुभयो। आण्डालम्माले होइन म आज लिन्न भन्नुभयो, म आज केही पनि लिन्न भन्नुभयो अरे आण्डालम्माले। त्यो भोजन गरेर निक्लिनु भएको अगाडि अब दिव्य देशको यात्रा सुरु भयो, उहाँको अझ अगाडि गाउँ जानु थियो। आण्डालम्माले लाई सोध्नुभयो कुरे स्वामीजीले, किन त्यस्तो महाभागवत महावैष्णवको घरमा किन लिन्न भनेकी तिमीले? आण्डालम्माले के भन्नुभयो अरे, मैले हेरेँ नि उहाँको घरमा भगवान निष्ठा भयङ्कर तीव्र छ, गोपिनीहरूलाई भए जस्तै प्रहलादजीलाई भए जस्तै भगवान निष्ठा छ उहाँमा, तर श्री रामानुज चरण निष्ठा मैले देखिनँ, उहाँको घरमा कसरी प्रसाद पाउनु मैले भनेर भन्नुभयो अरे आण्डालम्माले, प्रसाद लिनु भएन। भगवान निष्ठा हुँदाखेरि पनि आचार्य निष्ठा छैन भनेदेखि त्यो घरको प्रसाद लिन्न भने त्यो निष्ठा आण्डालम्माको। त्यही भएर सम्प्रदायमा कुरे स्वामीजीलाई भन्दा आचारमा, सम्प्रदायका आचारमा आण्डाल अम्मालाई धेरै प्रामाणिक व्यक्तिको रूपमा लिन्छ, उहाँको त्यस्तो सम्प्रदायमा निष्ठा थियो। यो सबै सिकाउने को हामीलाई भन्दा आण्डाल गोदा अम्माजी। भगवत अनुभव गर्न गइरहेका महाभक्त सात्विक व्यक्तिहरू कोही देखिए भने उनीहरूलाई पनि त्यहाँबाट रोकेर आचार्यको चरणको अनुसरण नै परम पुरुषार्थ हो, आचार्य चरण सम्बन्ध नै, आचार्य चरणको कैङ्कर्य नै परम पुरुषार्थ हो भनेर उहाँहरूलाई पनि सिकाएर यता लिएर आउनु। மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்றாரைப் போகாமல் காத்துன்னைக் கூவுவான் வந்து நின்றோம் கோதுகலமுடைய பாவாய் எழுந்திராய் எழுந்திராய்। यसमा पनि गम्भीर अर्थ छ। चाहे श्री गोपी गोदाम्माजीले गोपीलाई उठाउनु भएको अर्थ होस्, चाहे आचार्यलाई उठाउने अर्थ होस्, एழுन्दिराई चाहे आचार्यको सन्निधिमा जानको लागि कुनै भागवतलाई उठाउने अर्थ होस्। एழுन्दिराई भनेको इरुन्द एड भन्ने अर्थ गर्नुहुन्छ, मतलब बिस्तारै एकछिन रुकेर एकछिन कुरेर अनि उठ्नुहोस्, यसको अर्थ यही हो। एழுन्दिराई भने एकछिन एक मिनट कुरेर रोकेर अनि उठ्नुहोस्। हामीले बोलाउने बित्तिकै जराक जुरुक उठ्ने होइन, किन? भागवतको दिव्य मङ्गल विग्रह यति नै उद्देश्य हुनुपर्दछ। मुख्य यो गाथाको तात्पर्य कहाँ छ? यो गाथाबाट श्री गोदाम्माजीले सिकाउनु भएको वेद रहस्यभूत सिद्धान्त के हो? वेद मनैतुकुम वित्ताहुम भन्छौँ नि हामी गोदाम्माजीको प्रबन्धलाई, समस्त वेदको बीज हो भनेर। अब यहाँ समस्त वेदमा नदेखिने कुन अर्थ गोदाम्माजीले बताउँदै हुनुहुन्छ? जसरी श्री भगवानको दिव्य मङ्गल विग्रह हाम्रो लागि उद्देश्य हो, भगवानलाई चोट लाग्ला, भगवानलाई गर्मी होला, भगवानलाई जाडो होला, भगवानलाई पिरो लाग्ला, भगवानलाई नुनिलो लाग्ला भनेर भोग तयार गर्दाखेरि, वस्त्र तयार गर्दाखेरि हरेक कुराको हामी ध्यान राख्छौँ। त्यसै गरी भगवानको श्रीमद मङ्गल विग्रह जस्तै भागवतहरूको दिव्य मङ्गल विग्रह पनि त्यति नै उद्देश्य हो। भागवतहरूको शरीर, त्यही भएर गोदाममा चाहिँ के उठ्दाखेरि जराक जुरुक उठ्ने होइन, त्यो कोमल सुकोमल भगवानले मन पराउनु भएको यो शरीर केही होला, जराक जुरुक उठ्दाखेरि यता सट्केला उता सट्केला, बिस्तारै एकछिन रोकेर शरीरलाई ठिक पारेर अनि बिस्तारै उठ गोपी र गोदामाजीले भन्नुभयो। यता भागवतहरूलाई पनि उठाउँदाखेरि आचार्यको सन्निधिमा जाँदा दौडिँदै जाने, बिस्तारै त्यो शरीरलाई केही कष्ट होला, शरीरलाई सुख दिएर अनि बिस्तारै उठ्नु। यहाँ तिरुक्कोटियूर नम्बी गोष्ठीपूर्ण स्वामीजीको सन्निधिमा गएर एकजना भागवतले, सो गोष्ठीपूर्ण स्वामीजी समस्त रहस्यका ज्ञातामा, उहाँको सन्निधिमा गएर एकजना भागवतले सोध्नुभयो, हजुर बिहान स्नान गर्दाखेरि भगवानको कुन मूर्तिको ध्यान गर्ने भनेर सोध्नुभयो। गजब गजब प्रश्न गर्नुहुन्छ भागवतहरू पनि। भगवानको कुन मूर्तिको स्नान गर्दाखेरि ध्यान गर्ने भनेर सोध्नुभयो, शास्त्रमा के लेखा छ भनेर सोध्नुभयो।
उहाँले के भन्नु, हेर भाइ, शास्त्रमा अनेक चिज लेखा छ, शास्त्रमा के लेखा छ म अहिले भन्न सक्दिनँ, म जान्दा पनि जान्दिनँ, मैले के गर्छु भनेर भन्छु, सुन्यो भने सुन्छस् भनेर सोध्नु। त्यो भए पुगिगयो नि, हजुरले के गर्ने भन्ने थाहा पाए त पुगिगयो नि। हजुर सम्पूर्ण शास्त्रका ज्ञान यामुनाचार्यजीको महाप्रसादले महाकृपाले हजुरलाई थाहा नभएको शास्त्र के छ, मर्जी होस् भनेर भागवतले भने। के भन्नुभयो, हेर श्रीरङ्गममा म रहँदा, श्री यामुना आळवन्दारको श्री सन्निधिमा म रहँदा उहाँसँगै म तिरुकावेरी श्री कावेरी स्नान गर्नको लागि जान्थेँ, उहाँसँगै पछि लागेर जान्थेँ। उहाँ स्नान गर्नुहुन्थ्यो, उहाँ स्नान गर्नुन्जेल म कुरेर बसिरहन्थेँ। आचार्यसँगै स्नान गर्नु हुँदैन, आचार्य स्नान गर्दाखेरि आफू पनि गएर डुबिहाल्नु हुँदैन, त्यो पानी एउटै नै हो, आफूले नुहाएको पानीको प्रसाद उहाँलाई दिनु भएन। स्वयं रामानुज स्वामीजी त्यहाँ श्रीरङ्गममा अलि परतिर यमुनै आलवन्दार तोरै आलवन्दार घाट छ, रामानुज आलवन्दार घाट श्रीरङ्गमबाट अझ दक्षिणतिर छ। रामानुज स्वामीजी के गर्नुहुन्थ्यो, जहिले पनि स्नान गर्नको लागि त्यति परसम्म हिँड्दै आएर आलवन्दार घाट पछि गएर अनि नुहाउनुहुन्थ्यो अरे। आफूले नुहाएको पानी यामुनाचार्य यामुना घाटसम्म पुग्नु हुँदैन भनेर, मैले नुहाएको पानी चाहिँ त्यहाँ पुग्नु हुँदैन, त्यहाँबाट त्यो घाटलाई छोएर आएको पानीले मैले नुहाउनुपर्छ भनेर त्यो घाटको पछिल्लो घाटमा गएर अनि स्नान गर्नुहुन्थ्यो अरे रामानुज स्वामीजी। अहिले म गोष्ठीपूर्ण स्वामीजीको कथा भन्दैछु। गोष्ठीपूर्ण स्वामीजीलाई सोधेको, गोष्ठीपूर्ण स्वामीजीले भन्नुभयो म आचार्य स्नान गर्दाखेरि म गएर स्नान गर्दिनँ थिएँ, म बाहिर बसिरहन्थेँ, उभिरहन्थेँ। सम्प्रदायमा एउटा नियम छ, के नियम भन्दा आचार्यसँगै हामी कहीँ श्री भगवानको दिव्य देशको सन्निधिमा पुग्यौँ भने आचार्यले गरुड स्तम्भको अगाडि भगवानलाई लम्पसार परेर अडियन गर्नुहुन्छ, हामीले के गर्ने, हामीले पनि तुरन्त अडियन गरिहाल्नुहुन्न। आचार्यले नमस्कार गरिसकेपछि आचार्यभित्रै उहाँकै नमस्कारभित्र हाम्रो पनि नमस्कार छ। हामी पृथक स्वतन्त्र केही वस्तु नै होइन, हामी आचार्यको डन्डा समान। उहाँले उभि भन्नुभयो, उभियौँ, उहाँले अडियन गर्नुभयो, नमस्कार गर्नुभयो, हामी परतिर लाग्ने हो, पर गएर उभिरहने हो। उहाँले नमस्कार गर्दाखेरि आफू पनि सँगसँगै लाएर नमस्कार गरे, म पनि एउटा जीव हुँ, म पनि एउटा स्वतन्त्र वस्तु हुँ, म पनि एउटा भगवानको दास हुँ, मैले पनि भगवानलाई अडियन गर्नुपर्छ भनेर नमस्कार पर्नुहुन्न अरे। आचार्यले गर्नुभएको, गुरुले गर्नुभएको नमस्कारमा आफ्नो पनि नमस्कार सिद्धियो, आफू सँगसँगै पछि लागेर जाने हो। त्यसपछि त्यो शास्त्रको सिद्धान्त। तर बाहिर लोकमा यसको सही अर्थ जाँदैन, मेसेज सही जाँदैन भनेर आचार्यहरूले के आदेश गर्नुभएको छ, आचार्यले गरेर गइसकेपछि एकछिन पछि उहाँको दर्शन, उहाँको भित्र छिर्ने भइसकेपछि अनि दर्शन गर्नु भनेर भन्नुभएको छ। तर वास्तविक सिद्धान्त के हो, आचार्यले एकचोटि नमस्कार गरिदिएपछि हाम्रो नमस्कार पनि त्यही भित्र भयो, हामीले अलग नमस्कार गर्नु परेन। अब यामुनाचार्य स्वामीजी स्नान गरेर उठेर जानुहुन्छ, म स्नान गर्न कावेरी भित्र छिर्थेँ। गोष्ठीपूर्ण स्वामीजीले कावेरीमा डुबेर हेर्दाखेरि आफ्नो आचार्यको ढाडमा सेतो उहाँको ढाडमा जल बिन्दुहरू, कावेरीका बिन्दुहरू, दानाहरू देखिन्थे। म त्यही ध्यान गर्छु अहिले पनि। त्यो बेलामा भएको दर्शन मैले जहिले पनि ध्यान गर्ने, स्नान गर्दा हेर्ने, दर्शन गर्ने हाम्रो यामुनाचार्य स्वामीजीको ढाडमा लागेका कावेरीका जलबिन्दुहरू अहिले पनि स्नान गर्दाखेरि मैले ध्यान गर्ने त्यही पिठ्यौँको हो भनेर भन्नुभयो अरे। भने आचार्यको विग्रह त्यति उद्देश्य हुन्छ, भागवतहरूको श्री विग्रह त्यति उद्देश्य हुन्छ। हामीलाई सिकाएको कसले? गोदाममाजीले। एळन्दिराई, बिस्तारै उठ, जान हतार भइरहेछ, ए गोपी तिमी आऊ, ए गोपी छिटो आऊ, तिमी आऊ, तिमी आऊ भन्दाखेरि यो गोपीलाई उठाउँदा ए गोपी हामीले कोदु कलमुडय पावाई भनेर कौतूहल भकी गोपी भन्ने बित्तिकै जराक जोरी भगवानको कौतूहल तिमीमा छ भन्ने बित्तिकै जराक जोरी उठ्दिन भनेर एळन्दिरा, अलिक रुकेर अनि मात्रै उठ। भागवतहरूलाई उठाउँदाखेरि पनि त्यसै गरी उठाउनु। भागवतहरूको शरीरमा त्यति धेरै प्रतिपत्ति राख्नु भनेर गोदामाजीले यो गाथामा हामीलाई सिकाउनु भयो। त्यसपछि आचार्य वैभव परकै यो गाथाको व्याख्या गर्दैछ। मावाई पिळन्दा नै अश्वको मुख विदारण गर्ने। अश्व शब्दले के चिजलाई सङ्केतित गर्दै हुनुहुन्छ गोदाममाजी आचार्य परक अर्थमा के सिम्बलाइज गर्दै हुनुहुन्छ भने वेदमा जानुपर्छ। अब तुरुन्तै वेदमा हेरी गोदामाजीको वचनको अर्थ बुझिँदैन। वेदले अश्वको रूपमा केलाई रूपित गरेका छ? इन्द्रियाणि हयान आहुहु, इन्द्रियहरूलाई अश्व भनेको छ वेदले। गोदामाजीले इन्द्रियहरूलाई अश्व त इन्द्रियहरूलाई, हाम्रो इन्द्रियहरूलाई, इन्द्रिय रूपी अश्वलाई दमन गर्ने। कसरी इन्द्रियहरू विषय भएतिर भाग्छन्? आँखा खालि टेलिफिल्मै हेरौँ, सिनेमा नै हेरौँ र आँखा त्यतैतिर भाग्छ। कान आफ्नो प्रशंसा सुनौ, आफूले मन नपराएका मान्छेको निन्दा सुनौ, सङ्गीत सुनौ, आफ्ना छोरछोरीका प्रशंसा सुनौ भनेर कान कति दौडिरहन्छ। समस्त इन्द्रियहरू आफ्नो आफ्नो विषय भएतिर लम्केका लम्कै छन्। ती इन्द्रियहरूलाई वशमा पारेर तिनीहरूको मुख तोडिदिनुहुन्छ अरे। तिनीहरूको भोक्तृत्व सामर्थ्य, भोग गर्ने सामर्थ्यलाई नै नष्ट पारिदिनुहुन्छ। विषयोपभोग सामर्थ्यलाई छुटाइदिनुहुन्छ आचार्यले। त्यही भएर मावाई पिळन्दा नै अश्वको मुख तोडिदिने हुनुहुन्छ आचार्य पनि। मावाई पिलन्दा नै मल्लरै माटिय, मल्ललाई नष्ट पार्ने, मल्ललाई दबोच्ने। आचार्य कुलले कुन मल्ललाई दबोच्नु? हाम्रो मन रूपी मल्ललाई, मनोमल्ललाई। हाम्रो मन सबैभन्दा ठुलो मल्ल हो, यसलाई जित्न सकिँदैन। दुनियाँलाई जिते पनि यो मन भन्ने मल्ललाई जित्न सकिँदैन। कसले भन्यो यो कुरा? अर्जुनले। अर्जुन जस्ता महावीर, अर्जुन जस्तो वीर को थियो र? भगवान स्वयंले पाण्डवहरूमा म अर्जुन हो भनेर भन्नुभएको छ। अर्जुन जस्ता वीर, महावीर, केवल शारीरिक वीर पनि होइन, मनमा पनि त्यस्तो वीरता भएका अर्जुन। देवलोकमा जाँदा उर्वशीले स्वयं प्रपोज गर्दाखेरि अर्जुनलाई के भन्नुभयो अर्जुनले? हे उर्वशी, हजुर त मेरी आमा हो भनेर भन्नुभयो। त्यस्ता अर्जुनले भगवानलाई के भन्दै हुनुहुन्छ? मनलाई निग्रह गर्न सकिँदैन नि प्रभु, सुदुर्ग्रहम मन्ये अरे, मनलाई निग्रह गर्न सकिँदैन। वायोरिव सुदुष्करम, हावालाई मुठीमा समाउनु जस्तै हो मनलाई समाउनु रे अर्जुन जस्ता वीरले। भनेपछि मन जस्तो अर्को मल्लको, त्यो मल्ललाई दबाउने पटक्ने सामर्थ्य कसमा छ? आचार्यमा छ। आचार्यको श्री विग्रह, आचार्यका उपदेशका वचन, आचार्यको आचार विचारलाई हेरेपछि त्यो मन आफै नै थाकेर आचार्यको शरणमा आफै, हामीले केही प्रयत्नै गर्नु पर्दैन। वास्तविक सदाचार्यको सँग भेट एकचोटि भयो चाहिँ भने त्यो मनलाई वशमा गर्न आफूले प्रयत्न गर्नु परेन, आफूले गर्नै पर्दैन। त्यो मल्लरे माटिया देवाधिदेव नै, देवाधिदेव, देवताको पनि देवको आचार्य नै हो। कसरी? ज्ञानीको लागि भगवानले के भन्नुभएको छ? ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी त मेरो पनि आत्मा हो भनेर भगवानले श्री भगवत गीतामा भन्नुभएको छ। मेरो पनि आत्मा हो भने के हो? शरीरलाई जसरी भित्र भएको आत्माले धारण गरेको छ, आत्मा नहुने हो भने यो शरीर बोल्छ, हिँड्छ र खान्छ र देख्छ र सुन्छ र सुन्दैन नि। यो आत्माको, यो शरीरको ईश्वरको, शरीरलाई कन्ट्रोल गर्ने शरीरको देवताको हो, भित्र बसेको आत्मा, आत्मा नै त शरीरको देवता हो। भगवानले के भन्नुभयो? म शरीर भएँ, मेरा आत्मा मेरा भक्त भए, ज्ञानी भक्त भए भन्नुभयो। त मलाई कन्ट्रोल गर्ने को हो? मेरा देवता को हो? मेरा भक्तहरू मेरा देवता हुन् भनेर श्री भगवानले भन्नुभएको भएर देवको पनि अधिदेव, देवम स्वतः प्रकाशमान, आफै प्रकाशमान भगवानलाई, भगवान आफै प्रकाशमान हुनुहुन्छ, हामी देख्न सक्दैनौँ। उहाँलाई अधिदेवयन्ती, उहाँलाई प्रकाशित गराउने श्री आचार्य भइबक्सिन्छ। त्यही भएर देवाधिदेव पनि आचार्य नै हो। देवाधिदेव नै सेन्द्रनाम सेविताल, उहाँको चरणारविन्दको सन्निधिमा गएर उहाँको सेवा गऱ्यौँ भने आरायण दरुल, उहाँले धेरै रिसर्च गरेर उहाँले पनि सम्पूर्ण शास्त्रको अनुसार यो राजसी व्यक्ति हो, तामसी व्यक्ति हो, सात्विकी प्रकृति छ, यसको प्रकृति कस्तो छ, रजोगुण तमोगुण मिसिएको छ, सत्वगुण रजोगुण मिसिएको छ, सत्वगुण तमोगुण मिसिएको छ, उस कस स्वभावको कुन प्रकारको कुन गुण धेरै भएको, कस्तो कुलमा आएको, कस्तो ब्याकग्राउन्डको, त्यसलाई हेरेर तर कृपा गर्दाखेरि आकाशबाट दन दनाएर पानी परे जस्तो कृपा गर्नुहुन्छ। कहाँ पहाड हो, कहाँ सानो ढुङ्गो हो, थाहा नै हुँदैन, सबै कृपा रूपी जलले डुबाएर सबैलाई एउटै पारिदिनुहुन्छ नि आचार्यले। आरायण त अरुल, आरायण खोज विचार गरेर हामीमाथि कृपा आचार्यले अवश्य नै गर्नुहुन्छ भनेर गोदामाजीले आचार्य परक अर्थको रूपमा पनि यो गाथालाई भन्नुभयो। यो गाथा अब सूचना मात्र दिन्छु, वर्णन गर्दिनँ। यो गाथा आलवारहरूमा सुरुको गाथाबाट गोदामाजीले एउटा एउटा सखीको रूपमा एउटा एउटा आलवारलाई जगाउनु भएको छ भनेर पनि भनियो। कुल्लुम सिलम बिनहान यो गाथाद्वारा विष्णुचित्त आलवारलाई जगाउनु भयो। कीशकी चन्दङ्गु मानैचातन यो गाथाद्वारा भक्तिसार स्वामीजीलाई जगाउनु भयो। यो कीழ்वाனம் वेल्लन एरुமை சிறுவீடு यो गाथाद्वारा भूतयोगीलाई जगाउनु भएको छ भनेर पनि आचार्यहरूले निर्वाह गर्नुभएको छ। आज यति नै अनुभव गरेर तुमणि माडत्तु होइन, भोलि तुमणि माडत्तु भन्ने दिव्य गाथा, त्यो गाथा अद्भुत गाथा, त्यो गाथाको अनुभव भोलि गरौँला। यो गाथामा पनि हाम्रो सम्प्रदायमा हुने महाभागवतहरूको लागि उचित आचारको शिक्षण गोदामाजीले भोलिको गाथामा पनि गर्नुहुनेछ। आजको गाथामा शास्त्रीय सिद्धान्त के हो भने आजको गाथामा हामीले सिकेको भागवतहरूको जसरी भगवानको दिव्य मङ्गल विग्रहलाई हामीले दिव्य सम्झेर त्यसमा भोग्यता बुद्धि, त्यसमा आराध्यता बुद्धि, यो भगवानको दिव्य शरीर दिव्य मङ्गल विग्रह हाम्रो लागि आराध्य हो भन्ने बुद्धि राख्दछौँ। त्यसै गरी आचार्यको भागवतहरूको शरीरलाई पनि हामीले हाम्रो आराध्य हो भन्ने बुद्धि राख्नु पर्दछ भनेर यो गाथामा श्री गोदामाजीले हामीलाई सिकाइदिएको छ।